मैले ठ्याक्कै बिचमा श्रम चाहिँ के का लागि गर्नुपर्छ खास त्यो?
हजुर, श्रम शरीरको लागि, दोस्रो कुरो राष्ट्र र जनताको लागि
एउटा कुरो त हाम्रो त एउटा त राष्ट्रको लागि
ओहो,
श्रममा गर्नुपर्छ।
श्रम विश्वास गर्नुपर्छ।
श्रममा मान्छ यो सञ्चित रहँदैन, गर्छु भनेर भ्रष्ट भएर हो।
श्रम भनेको चाहिँ आज म गर्दिनँ भोलि म आज साटो भोलि नै, त्यसैले श्रम चाहिँ निरन्तर गरिरहनुपर्छ।
जो जहाँ छ
श्रममा चाहिँ बाँचेका हाम्रा पुर्खाहरूले चाहिँ श्रम गरेर डोको राष्ट्रलाई चाहिँ बनाएका हुन् र आज हामी यत्तिको मजबुत।
कोदालो खनेर बोकेर हलो मान्छे चाहिँ बनेका छौँ। हेर्नुहोस्,
जे भए पनि म आज 65-66 वर्षको मान्छे त्यो डोको बोक्न सक्नु गर्नुपर्छ।
त्यसैले श्रम भएको
श्रम चाहिँ हाम्रो लागि चाहिँ औषधि हो।
एकजना श्रमदाता हुनुहुन्छ यहाँ फेरि धरानको ओसो पार्क श्रम संस्कृति पार्कमा यहाँ भइरहेको पुल मुनिको यो बाढीको कारणले गर्दा क्षत विक्षत भएको यो श्रमबाट चाहिँ निर्माण भइरहेको काममा उहाँ पनि आबद्ध भएर काम गरिराख्नु भएको छ र धराने स्थानीय जनता हुनुहुन्छ र उहाँसँग म छोटो केही कुराहरू गर्न चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते हजुर, तपाईँको घर भनिदिनुहोस् त ल।
नमस्कार, मेरो नाउँ तुलसी गेलाल हो। म धरान 13 जानकी चोकमा चाहिँ बस्छु।
हजुर, कति नम्बरमा?
जानकी चोक 13 नम्बर।
13 नम्बरमा बस्नुहुन्छ। तपाईँ कति भयो श्रमदानमा जोडिनु भएको?
होइन, मैले अहिले न तपाईँलाई हजुरलाई नढाँटिकन भन्नुपर्छ, फर्स्ट नै हो मैले डोको बोकेको चाहिँ, पहिलो हो, पहिलो दिन हो।
पहिलोचोटि। आज किन तपाईँलाई पहिलोचोटि आज यहाँ आएर जोडिन मन लाग्यो त? ठ्याक्कै लु भनिदिनुहोस् त।
मैले यो धेरै अगाडिदेखि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङजीले चाहिँ तपाईँको पानी ल्याउँदादेखि कोकाको पानी ल्याउने पानीको लागि गर्दा म जान खोजेँ, म आतुर थिएँ, जान खोज्थेँ, तर समय परिस्थितिले मलाई चाहिँ त्यो बाटो चाहिँ बिराएको रहेछु, मैले जान नसकेको रहेछु। म आज यहाँ आएँ। आज त्यही पनि मेरो दाजु भाउजू अमेरिकाबाट आउनुभएको छ, एउटा भाउजू काठमाडौँबाट आउनुभएको छ। उहाँलाई यहाँ देखाउन आउँदाखेरि यो पुल मुनि चाहिँ जुन पुललाई संरक्षण गर्न, अरबौँको पुललाई चाहिँ संरक्षण गर्न चाहिँ यो श्रम चाहिँ यहाँ चालु भइरहेको रहेछ। यो देख्ने बित्तिकै मलाई चाहिँ हुटहुटी लाग्यो। म पनि त यो आएको बेला चाहिँ एक दुई चार भाइ ढुङ्गा बोकिदिएँ, गिटी बोकिदिएँ भने यो मुलुकको लागि केही सहयोग हुन्छ यस ठाउँको लागि भनेर चाहिँ म त्यो नाताले चाहिँ म जोडिएँ आज।
अब आउँदा दिनहरूमा पनि तपाईँ जोडिनुहुन्छ होला भन्ने म पनि कामना गर्दछु तपाईँलाई।
एकदम म त यति उ छ कि हामी यो श्रममा चाहिँ विश्वास गर्ने मान्छे हौँ। श्रममा चाहिँ विश्वास गर्ने भएको हुनाले श्रमको यस्तो हजुर,
जस्तै नै तपाईँ बोल्दा बोल्दै भए पनि मैले ठ्याक्कै बिचमा श्रम चाहिँ के का लागि गर्नुपर्छ खास त्यो?
श्रम त एउटा त राष्ट्रको लागि, एउटा कुरो त हाम्रो शरीरको लागि, दोस्रो कुरो राष्ट्र र जनताको लागि श्रम गर्नुपर्छ।
ओहो,
श्रममा बाँच्नुपर्छ, श्रममा विश्वास गर्नुपर्छ। श्रम भनेको चाहिँ यो सञ्चित छैन, नाशवान छ। आज म गर्दिनँ भोलि म आज साटो भोलि नै गर्छु भनेर यो श्रम रहँदैन। त्यसैले श्रम चाहिँ निरन्तर गरिरहनुपर्छ। जो जहाँ छ, जस्तो ठाउँमा छ, त्यसले चाहिँ श्रम गरेर राष्ट्रलाई चाहिँ केही दिनुपर्छ।
हजुर, कसै कसैको भनाइ छ श्रम गरियो भने ऊर्जा मिल्छ पनि भन्छन् नि।
हेर्नुहोस्, अब यो मती भ्रष्ट भएर हो। श्रममा चाहिँ बाँचेका हाम्रा पुर्खाहरूले चाहिँ श्रम गरेर डोको बोकेर हलो जोतेर कोदालो खनेर राष्ट्रलाई चाहिँ बनाएका हुन् र आज हामी यतिको मजबुत यस्तो चाहिँ मान्छे चाहिँ बनेका छौँ। हेर्नुहोस्, जे भए पनि म आज 65-66 वर्षको मान्छे त्यो डोको बोक्न सक्ने भएको छु।
हो,
अहिलेका चाहिँ केटाकेटीहरू 20-22 वर्षैमा चाहिँ बिमारी भएर सुगर, प्रेसर, थाइरोइड विभिन्न रोग भएर चाहिँ रोग खाइ के अरे औषधि खाइरहेका छन्, के भने श्रममा विश्वास नगरेर उनीहरूलाई।
हो,
त्यसैले श्रम गर्नुपर्छ। श्रम चाहिँ हाम्रो लागि चाहिँ औषधि हो, यो सञ्जीवनी बुट्टी हो।
बुट्टी हो है। के लाग्छ तपाईँलाई धरानमा जब हर्क साम्पाङ प्रतिनिधि भएर आइसकेपछि उहाँले प्रतिनिधित्व गरिराख्दाखेरि होइन, त्योभन्दा अगाडि र अहिले हर्क साम्पाङले यो प्रतिनिधित्व गरिराखेको अवस्थामा कतिको फरक पाउनु भएको छ?
हेर्नुहोस्, धेरै फरक। मान्छेको सोचाइ नै के भने यहाँ चाहिँ केही पनि गरेको थिएन है। त्यो केही बजेटहरू आउँथे, त्यो बजेटहरू मिलिजुली खान्थे। जस्तो उदाहरणको लागि यो बिपी पार्क भनेर यहाँ करोडौँ पैसा लिएर आएर चाहिँ एउटा चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर गरे। आखिरी आज हर्क साम्पाङजी यो धरानको जनताहरूले चुनेर पठाइसकेपछि उहाँले चाहिँ यो ठाउँलाई चाहिँ एउटा चाहिँ काया पलट गरेको देख्छु म। हेर्नुहोस्, उहाँले सुरुवात, तर पनि अहिले पनि पार्टीका केही मान्छे, पार्टीका मान्छेहरूले चाहिँ उहाँको राम्रो कामको पनि विरोध गरिरहेका छन्।
हो,
र हामीलाई पार्टीमा के सिकाएको छ भने राम्रो काम गर्यो भने तैँले विरोध गर्नु भन्ने किसिमले सिकाएको छ। राम्रो काम गर्नलाई खुलेर प्रशंसा गर्नुपर्छ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सिकाएको छैन। केही स्वार्थी मान्छेहरू, केही पार्टीका लिडरहरू जसले चाहिँ तपाईँको चाहिँ मुलुकलाई हाँक्छु भनेका छन्, मुलुकलाई हाँकेर बर्बाद गर्ने मान्छेहरूले त्यस्तो सिकाएकाले यो विरोध गरेको छ। तर हर्क साम्पाङजीले धरानमा आएपछि यहाँको तपाईँको चाहिँ सबै कुराहरू चाहिँ संसारभरि पुगेको छ। जस्तो धरानलाई पानीको अभाव थियो, उहाँले रित्तो गाग्री लिएर गएर चाहिँ काठमाडौँको जनतालाई होइन वर्ल्डको जनतालाई धरानमा चाहिँ पानी खाने पानीको अभाव छ है। त्यो सुन्दर ठाउँ, नेपालको चाहिँ दोस्रो सहर सुन्दर ठाउँ, त्यो ठाउँमा पानीको सुविधा दियो है, ती जनता मर्न खोज्दछन् भन्दा हर्क साम्पाङले गाग्री लिएर गाग्री ठटाए। तिनीहरूले त बुझ्नुपर्ने हो, तिनीहरूले त जान्नुपर्ने हो। यो एउटा विरोध भनेको त एउटा साङ्केतिक विरोध हो नि त।
हो।
यो कुराले गर्दा त सबैका हो। धरानमा चाहिँ तपाईँ पानीको अभाव रहेछ, हामीले त्यहाँ बजेट छुट्याउनुपर्छ, त्यहाँ पानीको व्यवस्था गर्नुपर्छ, त्यो सुन्दर सहर बनाउनुपर्छ भन्ने कुरा चाहिँ जानुपर्ने। उल्टो कुराहरू गरेर चाहिँ समय बर्बाद गरिराखेका छन्। र अब चाहिँ के हो भने हर्क साम्पाङजी आइसकेपछि अब यहाँ चाहिँ हजारौँ हर्क साम्पाङ जन्मिसके, त्यस्तो सोच त्यस्तो चिन्तन भएका मान्छेहरू जन्मिसके। यी हामी पनि आएर चाहिँ हर्क साम्पाङजीको चाहिँ यसको सहयोगको लागि चाहिँ हामी पनि लागेका छौँ र लाग्छौँ। यो प्रण हो, हामी तपाईँको श्रममा जोडिन्छौँ सर।
धन्यवाद तपाईँलाई, आज श्रमदानमा जोडेर हामीसँग पनि जोडिन आइपुग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा पार्टीको कुरा गर्नुभयो होइन, पार्टीले त के नै गर्छ भन्ने खालको एउटा जनताहरूको मनसायमा बसिसकेको छ होइन, मन मस्तिष्कमा। र तपाईँको विचारमा चाहिँ पार्टीले कतिको चाहिँ जनताहरूलाई चाहिँ साथ देला त?
यो हेर्नुहोस्, पार्टी सिस्टमको चाहिँ मलाई चाहिँ तपाईँ हजुरले एउटा महत्त्वपूर्ण क्वेसनहरू सोध्नुभयो, एउटा राष्ट्रिय स्तरकै क्वेसन हो है। पार्टीको जुन पार्टी हुनुपर्ने त्यो पार्टी सिस्टमले पार्टीको विकास भएन। यहाँ गुन्डा, चोर, फटा, लुच्चा, लगडाहरूको चाहिँ यो एउटा अर्गनाइजेसन जस्तो भयो। पार्टी पार्टीको भएन, एउटा श्रम गर्ने, एउटा श्रममा विश्वास गर्ने, एउटा सर्वहारा निमुखा गरिब जनता जसले चाहिँ एउटा न्यायको ढोकासम्म पुग्न सक्दैन, उसले चाहिँ बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भनेर चाहिँ तडपिरहेका, एउटा सिटामोल खान नपाएका मान्छेहरू भएको ठाउँमा यस्तो चाहिँ पार्टीले प्रतिनिधित्व गरेर त्यो कुरा चाहिँ तलैसम्म, माथिदेखि तलैसम्म आउँछ होला भन्ने हामीले सोचेका थियौँ। पार्टीका केही मान्छेहरूले चाहिँ केही सीमित घेराबन्दी गर्ने, तपाईँको झुन्डहरूले भ्यू टावरहरू बनाउने, अरबौँ अरबौँ खर्च गर्ने, नचाहिँदो ठाउँमा चाहिँ तपाईँको चाहिँ पैसाहरू खर्च गरेर आज सिटामोल खानबाट पनि नेपाली जनताहरू वञ्चित भएका छन्। यो अर्थमा पार्टीले चाहिँ अब सुध्रेला भोलि यो कुराहरू चाहिँ उनीहरूका पनि दिमागमा अथवा उनीहरूका चाहिँ कानसम्म पुग्यो भने सुध्रेर राम्रो गरे भने मात्रै, नभए अहिलेसम्म चाहिँ पार्टीले जुन गर्नुपर्ने कुराहरू चाहिँ पार्टी च्यानलबाट, पार्टी पङ्क्तिबाट नभएको म एकदम प्रष्ट देख्छु। छैन, हेर्नुहोस्, छैन।
छैन है?
हामी 36 सालभन्दा अगाडिदेखि विद्यार्थी आन्दोलनदेखि यो देशमा राजतन्त्र अन्त हो, गणतन्त्र आयो भने हामीले चाहिँ नेपाली जनताले सुख सुविधा पाउँछन् होला भनेर लागेका हो। हामी त्यति बेला अराष्ट्रिय तत्त्व थियौँ, हामी तपाईँको चाहिँ एउटा यो देशको चाहिँ एउटा विद्रोही थियौँ है। त्यो भएर चाहिँ हामीले जागिर पनि खान पाएनौँ, केही पनि खाएनौँ, पढे लेखेको हो त्यति बेला पनि, तर पनि पाएनौँ। तर अहिले आइसकेपछि त्योभन्दा विकराल भयो। के अरे तपाईँको चाहिँ न्याय पैसामा किनिन्छ है, राम्रो पोस्टमा चाहिँ पैसा दिएर जाइन्छ।
हो,
सांसदहरूमा चाहिँ तपाईँको चाहिँ जुन संविधान बन्यो, तपाईँको चाहिँ 72मा चाहिँ संविधान आयो, त्यो संविधानमा कागजमा लेखियो, तर अब तपाईँको ती वर्गका मान्छे लागु पटक्कै भएन।
व्यवहारमा लागू भएन।
उनीहरूका श्रीमती, उनीहरूका स्वास्नी, उनीहरूका साली, उनीहरूका आफन्त भान्सेहरू चाहिँ पुर्याउने एउटा समानुपातिकमा पुर्याउने भए, एउटा यो मुलुकमा चाहिँ एउटा अथाह तपाईँको जत्थाहरू माथि गएर बसेर गाडीमा, जबकि हामीहरूलाई चाहिँ साइकल पनि धेर छ हाम्रो देशमा, हामी यति गरिब छौँ संसारको, यो ठाउँमा यी गाडीमा चढेर पजेरोमा चढेर ठुलो मान्छे भएर सिमेन्ट तपाईँको चाहिँ उद्घाटन गरेर करोडौँ करोडौँ पैसा सकेर यो मुलुकलाई कङ्गाल बनायो।
हो हो,
अब लाज पनि लाग्नु पऱ्यो हाम्रो खड्गौलीजीलाई, हाम्रो प्रधानमन्त्रीजी हुन्छ है, उनलाई मैले यो कुरो भन्दा चाहिँ अन्यथा नलागोस् है हजुरको मिडिया मार्फत।
प्रधानमन्त्रीज्यूले होइन, उहाँले गर्नुभएको कामको फल हो नि त।
उहाँले भन्नुभयो कि राष्ट्र रित्तो छ भने के गरेर रित्तो गर्यो त त्यो कुरो त भन्नु पऱ्यो नि जनतालाई, भन्न मिल्छ रित्तो छ भनेर माग्नु पऱ्यो, हामी दिन्छौँ राष्ट्रलाई कति पैसा छ, हामीले जति सक्छौँ, मैले जति सक्छु म दिन्छु, सबैसित भन्नु पऱ्यो र त्यो पैसा चाहिँ सदुपयोगमा लगाउनु पऱ्यो नि त।
हो हो हो।
रित्तो छ भन्ने आफू चाहिँ हुसरिरहने, सबै खाइरहने, जनतालाई चाहिँ केही नदिने, यो अर्थले चाहिँ त्यो हुन्छ। त्यसैले पार्टीको चाहिँ पार्टी सुध्रिनु पऱ्यो, पार्टीले चाहिँ एउटा ठिक ठाउँमा आउनु पऱ्यो। जनतालाई ती निमुखा जनता हिजो जो लडे, अहिले जसका खुट्टा चाहिँ चप्पल छैन ती जनतालाई हेरेर कानुन बनाउनुपर्छ, बजेट तयार गर्नुपर्छ, तिनीहरूलाई उर्दिनुपर्छ। हामीलाई त मलाई त के गर्नु, केही गर्नु पर्दैन।
जस्तै अब तपाईँले भन्नुभयो पार्टी सुध्रिनुपर्छ भन्नुभयो, पार्टी सुध्रिनु पर्ने हो कि पार्टीका व्यक्तिहरू सुध्रिनु पर्ने हो त?
होइन, मेन त अब अहिले भन्दा चाहिँ के छ भने फलानु पार्टी राम्रो भएन भन्यौँ, पार्टी त एउटा नामाकरण दिएको हो, संस्था हो, व्यक्ति व्यक्ति सबै सुध्रिनु पर्दैन, एउटा सुध्रे हुन्छ।
एउटा संस्था हो पार्टी भनेको त।
एउटा को त म, एकदम म सुध्रे हुन्छ, या सबैलाई सुध्रिनु पर्यो।
हो हो हो, ठिक।
म जो जो छन् एउटा म सुध्रे सको, एकजना सुध्रे भयो हेर्नु। त्यसैले यो पार्टी सुध्रिनु भन्दा पनि व्यक्ति यो भित्रका चरित्र बोकेका त्यस्ता झुन्डहरू चाहिँ, त्यस्ता चाहिँ फटाहरू, त्यस्ता लुच्चाहरू छन्, त्यसको नेतृत्व चाहिँ सक्षम मान्छेहरूमा गएर त्यसलाई चाहिँ एउटा चाहिँ व्यक्ति व्यक्ति सुध्रिएर गएर त्यो ठाउँ चाहिँ एउटा संस्था चाहिँ सुध्रिनु पर्यो भन्ने मेरो धारणा हो।
धन्यवाद तपाईँलाई है त।
हस् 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 हस्, thank you sir, मलाई एउटा समय दिनुभयो होइन, मैले दुई चार कुराहरू मैले मौका राख्न पाएँ।
नमस्कार। हस्, धन्यवाद, एकदमै
मैले यो केही कुराहरू राख्दाखेरि यो कुराहरूले केही कसैलाई चाहिँ एउटा चाहिँ प्रहार भयो भने त्यसलाई एक्सक्युज भन्छु, क्षमा चाहन्छु है। मैले मिडियामा पनि त्यस्तो धेरै बोलेको होइन, नेतृत्व पनि गर्ने होइन, म नेता पनि होइन, म एउटा श्रममा गर्ने मान्छे हो, श्रममा विश्वास गर्ने र श्रममा बाँच्ने हो। यो जुन अवसर दिनुभयो यहाँको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद हजुरलाई। हस्, हजुरहरूलाई नमस्कार।
नमस्कार,
ल हजुरहरूको नाम भनिदिनुहोस् त।
मेरो नाम पवित्रा नेउपाने गेलाल।
हजुर, तपाईँको?
मेरो सीता गेलाल।
सीता गेलाल नेउपाने।
हामी होइन देउरानी जेठानी।
गेलाल मात्रै हो? कहाँबाट आउनुभयो?
हामी सुनसरीबाट आएको। हाम्रो घर झुम्का सुनसरी हो। पहाड चाहिँ हामी खोटाङ बजार।
खोटाङ बजारबाट। आज तपाईँ धरानको हर्क साम्पाङ मेयर साहबको चाहिँ श्रम संस्कृति पार्कमा आउनु भएको छ, हेर्नकै लागि आउनुभयो?
यसैको लागि आएको, श्रम पार्क हेर्नै आएको, यसकै लागि आएको।
योभन्दा अगाडि आउनु भएको थिएन?
कहिले आएको थिएन। आज त हामी घरबाट हेर्न जाउँ, हामी काठमाडौँ बस्छु कि, अनि जाउँ अब यता आएर पनि यति पनि हेर्नु जाने जाउँ भनेर आएको।
हजुर हजुर। कस्तो लाग्छ त हर्क साम्पाङ?
राम्रो लाग्छ। अब उहाँ जस्तै सबै नेपालीहरूको हात हुने हो भने विदेशी एजेन्ट पैसा पनि चाहिएन, विदेशी बात पनि चाहिएन, विदेशी सहयोग पनि चाहिएन। नेपाल स्वर्ग भूमि हो। हरेक हात हात मिलायो भने यो भूमि स्वर्ग महास्वर्ग हुन्छ।
है,
हर्क सामाङलाई जय।
जय जय। जस्तै अब मेयर साहबले गरेको कामहरूलाई त हाम्रो देश नेपालको पार्टीका कार्यकर्ताहरूले त स्टन्टबाजी गरेको भन्छन् नि त।
उनीहरूलाई त अहिले हाम्रो देशको संविधानमा के छ भने देश बनाउने होइन, यो विदेशीहरूले बनाएको संविधान हो।
हो
देशलाई बनाउनको लागि पहिले सुरु इङ्ग्लिस शिक्षालाई नयाँ शिक्षा बनाएर तीबाट इङ्ग्लिस शिक्षाको बिजनेस सुरु गर्यो विदेशीले, होइन?
हो हो
कलेजमा स्कुलमा पढ्ने इङ्ग्लिसले पुरा विदेश जानलाई पुग्थ्यो।
हो।
अहिले चाहिँ कलेज पढिसकेर पनि इङ्ग्लिस पढ्नुपर्छ विदेश जानलाई, पढ्नलाई पनि पैसा तिर्नुपर्छ, विदेश जानलाई पनि पैसा तिर्नुपर्छ, अनि विदेश जान पनि पैसा लिएर जानुपर्छ।
ए भनेपछि शिक्षामा पनि व्यापार हुन थाल्यो भन्नु खोज्नु भयो।
सुरुबाटै जबसम्म जब शिक्षा स्वास्थ्य जब मारिन्छ नि त्यो देशको, अरू मान्छेलाई मार्नु पर्दैन, अर्कोलाई केही गर्नु पर्दैन।
हजुर हजुर।
जब आफ्नो संस्कृति जब नष्ट हुन्छ त्यो देश आफै सकिन्छ, यसको इतिहासै सकिन्छ नि त।
हो हो।
अब धर्मको नामले पनि सकिएको छ। म क्रिस्चियन विरोधी पनि होइन, म धर्म जस्ट माने एउटालाई माने शक्तिको कुरा हो होइन, शक्तिलाई नमस्कार छ। त्यसले गर्दाखेरि यो धर्मको नामले पनि मान्छेलाई विखण्डन गर्यो, तेरो मेरो भन्यो। तर मान्छेलाई एउटा अनुशासन र एउटा सरखास बलियो किल्ला चाहिन्छ। विदेशतिर म त यसो विदेश घुमेर पनि आएको, विदेशतिर कुनै पार्टी नै चाहिँदैन, त्यहाँको सरकार बलियो हुने बित्तिकै आफै चल्छ।
छैन, हो, अफिसियल छैन।
अब यहाँ किन चाहियो 1200वटा पार्टी? अनि ऊ त्यो हाम्रो नेताहरू त विदेश गएर हेरेर पनि आएको छ नि त। लु त्यो देशलाई कसरी बनाउने भन्ने कुरो उनीहरूलाई थाहा छैन र यहाँ चाहिँ के अरूकै भरमा बसिरहनुपर्छ? विदेशीको साँचोमा हाम्रो सरकार नचलोस्, हर्क साम्पाङलाई सहयोग गरोस्। हर्क साम्पाङ जस्तै अरू मान्छेहरू पनि जन्मिउन्, एक हात दुई हात गर्दै जाओस् न, सबैको हात मिलेर देश विकास हुन्छ, त्यस्तो हुन्छ।
एका सुकी सय थुकी होइन?
त्यसैले अब हर्क साम्पाङको हामीले सबैले सपोर्ट गरौँ, जातिवाद नहोस् होइन।
हजुर, हो,
हामी मानिस हौँ, आफ्नो संस्कृति नेपाली जगत नेपाली धरतीलाई जोगाइराखौँ, संस्कृतिलाई जोगाइराखौँ। यो विद्यार्थीहरू जमानी केटाकेटीहरू पनि आउट, जङ्गल पनि आउट, ढुङ्गा पनि आउट, बालुवा पनि आउट गरेपछि के बाँकी?
केही बाँकी रहेन।
अनि यही मात्रै ढुङ्गाले खोला किनारलाई, आफ्नो देशको यो ढुङ्गाले मात्रै खोला किनारमा राखिदियो भने बाढी पीडित हुँदैन। सप्तकोशी सबै कोशीमा ढुङ्गा मात्रै छेउमा राख्यो भने पनि बाढी हुँदैन, बाढीले लाँदैन एकैचोटि।
हो हो।
त्यसैले सबै मान्छेहरूले बुझ्नु, म त बात गर्ने हो, काम नगर्नेमा परे। शुभकामना।
तपाईँ आउनुभयो, यो सबैभन्दा राम्रो कुरा। हेर्नु आउनु नै हर्क साम्पाङको जीले गर्नुभएको काम हेर्नु आउनुभयो, त्यो नै सबैभन्दा राम्रो कुरा हो।
अनि अर्को कुरा, बात गरेर यस्तो गर उसो गर होइन, हात चलाएर भारी बोकेर त्यसको स्वाद लिने काम गर्दा कस्तो हुन्छ? मेरो सबैलाई शुभकामना।
सुझाव
काम गरौँ है, बात नगरौँ।
काम नगरौँ,
काम गरौँ, बात नगरौँ,
काम गरौँ, बात गरौँ।
नगरौँ।
जस्तै यहाँ एउटा कुरा तपाईँले भन्नुभएन नि त, स्टन्ट गरेर चाहिँ देश बन्दैन भन्ने कुरा छ नि त। स्टन्ट गरेमा के देश बन्दैन हो? तर यहाँ
उहाँले स्टन भन्ने मान्छेले चाहिँ आफूले के के गर्यो भन्नु थाहा पाउनु पर्यो।
हो, लु साह्रै राम्रो कुरा गर्नुभयो, धन्यवाद तपाईँलाई है त।
गर्ने मान्छेलाई thank you.
ल।
ल ल ल ल ल।